आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टुडे विशेषमा स्वागत छ। म राजवेन्द्र भट्ट। दर्शकवृन्द, यस कार्यक्रममा हामी एक फरक विषयमा कुराकानी गर्ने प्रयास गर्ने गर्दछौँ। यसै क्रममा आज हामी नेपाल पशु स्वास्थ्य सेवा प्राविधिक सङ्घको पछिल्लो गतिविधिको विषयमा छलफल गर्नेछौँ। साथसाथै नेपाल पशु सेवा स्वास्थ्य प्राविधिक सङ्घको दोस्रो राष्ट्रिय महाधिवेशन पनि सम्पन्न भएको छ। नयाँ कार्य समिति चयन भएको छ। नयाँ कार्य समितिको भावी योजना, अहिले पशु क्षेत्रको नेपालमा पशुपालनको वर्तमान अवस्था र सम्भावना के कस्तो छ, यावत विषयमा आजको यस कार्यक्रममा हामी विशेष छलफल गर्नेछौँ। हाम्रो साथमा हुनुहुन्छ नवनिर्वाचित अध्यक्ष जनक बहादुर रावलज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
ठिक छ।
सबभन्दा पहिले तपाईँलाई म बधाई दिन चाहन्छु। बधाई छ, यहाँको कार्यकाल एकदमै शुभ रहोस्।
धन्यवाद सर।
अब यसको पृष्ठभूमिबाटै जान चाहे, नेपाल पशु स्वास्थ्य सेवा प्राविधिक सङ्घ कस्तो सङ्घ, यसको बारेमा बताइदिनुहोस्।
नेपाल पशु स्वास्थ्य सेवा प्राविधिक सङ्घ भनेको खास गरी नेपाली पशुपालक किसानहरूको घरगोठमा सेवा गर्ने प्राविधिकहरूको एउटा साझा संस्था हो र यो संस्था श्रम तथा रोजगार विभागमा दर्ता भएर आधिकारिक ट्रेड युनियनको रूपमा आफ्ना गतिविधिहरूलाई अगाडि बढाइरहेको छ। 2071 साल जेठको 29 गते रत्ननगर चितवनको टाँडीमा एउटा डेरीको हलमा 27 जना पेसाकर्मी साथीहरू भेला भएर एउटा तदर्थ समिति गठन भएको थियो र 2072 साल जेठको 26 गते श्रम तथा रोजगार विभागमा हामी दर्ता भयौँ र त्यसपछि 2072 साल फागुनको 28-29 गते काठमाडौँमा पहिलो राष्ट्रिय महाधिवेशन सम्पन्न भएको थियो र अहिले भर्खरै अस्ति फागुनको 15, 16, 17 गते यसको दोस्रो राष्ट्रिय महाधिवेशन सम्पन्न भएको छ र त्यो दोस्रो राष्ट्रिय महाधिवेशनबाट साथीहरूले मलाई अध्यक्षमा निर्वाचित गर्नुभएको छ।
अब महासङ्घको नयाँ कार्य समिति तपाईँको नेतृत्वमा आएसँगै के कसरी अगाडि बढ्नुहुन्छ, रणनीतिक कुराहरू हुन्छ, नीतिगत कुराहरू हुन्छ?
अब अहिले हामीले दोस्रो राष्ट्रिय महाधिवेशनमा खास गरी दोस्रो राष्ट्रिय महाधिवेशनको बन्द सत्रबाट 36 बुँदे नीति तथा कार्यक्रमहरू पारित भएका छन् र मेरो कार्य समितिलाई चाहिँ त्यो 36 बुँदे नीति तथा कार्यक्रमहरू जुन महाधिवेशनबाट पारित भएको छ त्यसलाई कार्यान्वयन गराउने मुख्य जिम्मेवारी हाम्रो काँधमा आएको छ। अहिले खास गरी त्यो 36 बुँदे नीति तथा कार्यक्रमहरूमा हामीले तीन किसिमले हाम्रा कार्यक्रमहरूलाई अगाडि ल्याएका छौँ। पहिलो कुरा नेपाली पशुपालक किसानहरूका लागि नीतिगत व्यवस्था सरकारले के के गर्नुपर्छ र दोस्रो कुरा पेसाकर्मीहरूको सुरक्षा कसरी गर्न सकिन्छ भन्ने विषयवस्तुहरू छ र तेस्रो कुरा नेपाली पशुपालक किसानहरूलाई थप प्रभावकारी किसिमले सेवा प्रवाह कसरी गर्न सकिन्छ भन्ने विषयवस्तुहरू चाहिँ हामीले समेटेर ल्याएका छौँ अहिले दोस्रो राष्ट्रिय महाधिवेशनबाट।
अब दोस्रो महाधिवेशन सकेसँगै अब विभिन्न नीतिगत कुराहरू तपाईँले अगाडि बढाउनु भयो। मैले यहाँले नै नीतिगत कुराहरू अगाडि बढाउने कुरामा सोधेको प्रश्न गरी अब नेपालको अहिले सरकारले चाहिँ पशु क्षेत्रलाई कसरी हेरेको पाउनु भएको छ?
वास्तवमा एकदमै राम्रो जिज्ञासा ल्याउनु भयो। नेपालको पशुपालन क्षेत्रलाई हामीले हेऱ्यौँ भने नेपाल कृषि प्रधान देश, 65% जनता कृषिमा आश्रित हुनुहुन्छ। अहिले नेपालको जनसङ्ख्यालाई हेर्ने हो भने, नेपालको पशुपालन क्षेत्रलाई हेर्ने हो भने कुल ग्रास्थ उत्पादनको 17%, माछासहितलाई जोड्दा अहिले 17% योगदान चाहिँ नेपालको पशुपालन क्षेत्रको छ। तर बजेट विनियोजनको हिसाबले हेर्ने हो भने सङ्घीय सरकारमा 1.5% बजेट छ। प्रदेश सरकार र स्थानीय सरकारको अवस्था हेर्दा त काली लाग्दो अवस्था छ। किन भन्दा हामीले हेरेका छौँ अहिले स्थानीय सरकार निर्माण भएका छन्, प्रदेश सरकार निर्माण भएको छ। स्थानीय सरकारको ध्यान भनेको डोजर किन्नेतर्फ अथवा बाटोघाटो खन्नेतर्फ मात्रै छ। नेपाल जो नेपालको कृषि प्रधान देश हो, जुन सरकारको प्राथमिकता हो, त्यसतर्फ चाहिँ तीनवटै सरकारको ध्यान जान सकेको अवस्था छैन। र अर्कोतर्फ हामीले हेऱ्यौँ भने तमाम विदेशीका युवा साथीहरू चाहिँ अहिले नेपालमा आएर पशुपालनको व्यावसायीकरणमा लाग्नु भएको छ। यो क्षेत्र भनेको व्यावसायिकरण, यो क्षेत्रलाई व्यावसायीकरण गर्न सक्यो भने रोजगारी सिर्जना गरेर तमाम विदेशी युवाहरूलाई पनि स्वदेशमै राख्न सकिने सम्भावना भएको क्षेत्र चाहिँ राज्यले हेर्ने दृष्टिकोण अलिकति फरक छ र यसलाई अलिकति अपहेलित किसिमले राज्यले हेरेको छ भन्ने हाम्रो बुझाइ हो।
स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारले चाहिँ कृषि तथा पशु सेवालाई प्राथमिकतामा राख्ने नारा नै लिएको छन्। यो नारामै सीमित भयो भन्न खोज्नु भयो?
एकदम एकदम यो नारामा मात्रै सीमित छ। किन भन्दा हामीले हेऱ्यौँ नि बजेटको हिसाबले हेर्ने हो भने सङ्घीय सरकारले 17% योगदान गर्ने क्षेत्रलाई 1.5% बजेट विनियोजन गरेर यो मुलुक कसरी समृद्धि हुन सक्छ? समृद्धिको मूल मुख्य पाटो भनेकै नेपालको कृषि क्षेत्र हो। किन भन्दा सरकारले नेपालको कृषि क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेको छ, त्यो नारामा छ। तर बजेट विनियोजनको हिसाबले हेर्ने हो भने कृषिलाई समग्र हेर्ने हो भने जिडिपीमा 27% योगदान छ, तर बजेट हेर्ने हो भने 1.5% बजेट, यस्तो पनि कहीँ हुन्छ?
सरकारको अब तपाईँको नेतृत्वमा नयाँ कार्य समिति चयन भएको छ, अब तपाईँको पहल के हुन्छ त यस विषयमा चाहिँ सरकारको ढोका ढकढक्याउनु?
हामी चाहिँ अहिले तीन तहमा सरकार छ, तिनै तहका सरकारहरूलाई चाहिँ हाम्रो केन्द्रीय समितिले चाहिँ खास गरी केन्द्रको सचिवालयले केन्द्रीय सरकारमा रहेका माननीय मन्त्रीज्यू, नेपाल सरकारका सचिवज्यूहरू जो नीति निर्माण तहमा बस्नुहुन्छ उहाँहरूलाई झकझक्याउने र प्रदेशका कार्य समिति छ हाम्रो प्रदेश स्तरमा र सबै प्रदेश कार्य समितिहरूले प्रदेशका माननीय मुख्यमन्त्रीज्यूहरू, प्रदेशका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका मन्त्रीज्यूहरू, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सचिवज्यूहरू जो नीति बनाउनुहुन्छ उहाँहरूले नेपाली किसानहरूका लागि, नेपाली पशुपालक किसानका लागि नीति बनाउनुहुन्छ, उहाँहरूलाई झकझक्याउने र यो विषयको ध्यान आकर्षण गराउने किसिमले हामी अगाडि बढ्छौँ।
यो मैले कुरा जोड्न चाहे, देश सङ्घीयतामा गइसकेपछि र पहिलेको तुलनात्मक अवस्था हेर्दा तपाईँहरूलाई काम गर्न सजिलो भएको हो या गाह्रो भएको अवस्था के कस्तो छ?
हामीले बुझेको सङ्घीयता भनेको नागरिकले घर दैलोबाट अथवा नजिकबाट सेवा प्राप्त गर्ने हो भन्ने भनाइ बुझाइ हामीले थियो।
हो।
अहिले मुलुक सङ्घीयतामा गएको छ, राजनीतिक हिसाबले सङ्घीयता पूर्ण रूपले कार्यान्वयन भएको छ र प्रशासनिक हिसाबले अलिकति सङ्क्रमणकालीन अवस्थामा छ। तर हामीले बुझेको के हो भने अहिले खास गरी पछिल्लो अवस्थामा पशुपालनको सङ्घीय संरचना निर्माण गर्दै गर्दा हिजो गरिरहेको सेवा प्रवाहलाई अहिले खुम्च्याएर राखेको अवस्था छ। म तपाईँलाई एउटा उदाहरण भन्छु। हिजो 75वटा जिल्लामा जिल्ला पशु सेवा कार्यालयको स्थापना भएको थियो, जहाँ उपसचिवले नेतृत्व गर्नुहुन्थ्यो, एउटा विशेषज्ञले नेतृत्व गर्थ्यो र विशेषज्ञ सेवा प्रदान भइरहेको थियो। हिजोको 75वटा जिल्ला पशु सेवा कार्यालयलाई घटाएर अहिले 47वटा विज्ञ केन्द्रमा झारेको छ। हिजोको सेवा प्रवाहलाई खुम्च्याइएको छ। त्यसले गर्दाखेरि तपाईँको के भने नुवाकोटमा विज्ञ केन्द्र छ, रसुवा र नुवाकोटलाई नुवाकोटले हेर्छ। नुवाकोटको विज्ञ केन्द्रले रसुवाको भेडा पाल्ने किसानलाई कसरी विशेषज्ञ सेवा प्रदान गर्न सक्छ? त्यसैले हामी भनिरहेका छौँ सरकारलाई र हामीले यो महाधिवेशनमा गम्भीर किसिमले छलफल गरेका छौँ। कम्तीमा 77वटा जिल्लामा चाहिँ सुविधा सम्पन्न प्रयोगशाला सहितको सुविधा सम्पन्न विज्ञ केन्द्रको स्थापना गरिनुपर्छ र नेपाली पशुपालक किसानलाई सेवा प्रवाह गरिनुपर्छ। हामीले हेऱ्यौँ, मान्छेलाई एम्बुलेन्समा बोक्न मिल्छ, पशुलाई एम्बुलेन्समा बोक्न मिल्दैन। हाम्रो प्राविधिक साथीहरूले घर गोठमै गएर तपाईँको सेवा प्रवाह गर्नुपर्ने परिस्थिति हो। त्यसले गर्दाखेरि अहिले हिजोको सेवा प्रवाह गरिरहेको संरचनालाई घटाएर खुम्च्याएर कसरी सङ्घीयता कार्यान्वयन गर्न सकिन्छ? के मुलुकको सङ्घीयताको अर्थ यही हो? त्यसैले हामीले हरेक प्रदेशमा चाहिँ प्रदेश सरकारहरूलाई झकझक्याउने र बाँकी रहेका सबै जिल्लामा चाहिँ विज्ञ केन्द्रको स्थापना गर्नुपर्छ भन्ने किसिमले हामी अगाडि बढ्ने कुरा हामीले नीति कार्यक्रममा ल्याएका छौँ।
सरकारको ध्यान आकर्षण गराइरहँदा डेलिगेसन पनि जानुहुन्छ होला, उहाँहरूको आधिकारिक धारणा के आउँछ यस सम्बन्धी तपाईँले ढोका ढकढकाइरहँदा सरकारको चाहिँ?
होइन, उहाँहरूले भनेको त अब नारामै सीमित छ, कृषि प्राथमिकता भन्नुहुन्छ, तर कार्यान्वयनमा जोड दिएको अवस्था छैन कि झुटो आश्वासन दिने, त्यसले गर्दाखेरि अलिकति अप्ठ्यारो छ। त्यति मात्र होइन, स्थानीय तहमा हामीले हेऱ्यौँ भने स्थानीय तहमा हरेक स्थानीय तहमा पशु सेवा शाखा छन्, कुनै ठाउँमा चाहिँ आर्थिक विकास शाखा भनेर कृषि पशु सेवा सबैलाई एउटैमा राखेको छ।
ओहो।
र हामीले हेऱ्यौँ अहिले स्थानीय तहको निर्माण हुँदा 10वटा गाउँ, तत्कालीन 10वटा गाउँ विकास समितिमा मिलेर एउटा स्थानीय तहको निर्माण भएको छ। अछामको साफेबगर नगरपालिकालाई तपाईँले हेर्ने हो भने हिजोका 10वटा गाविस मिलेर एउटा नगरपालिकाको निर्माण भएको छ। अब त्यो 10वटा गाविसलाई एउटा शाखामा रहेको सामान्य 2-3 जना कर्मचारीले सेवा प्रवाह गर्न सक्छ। त्यसैले हामी भनिरहेका छौँ स्थानीय तहका सबै वडाहरूमा चाहिँ पशु सेवा शाखाको स्थापना हुनुपर्छ, तब मात्रै पशुपालक किसानहरूले सेवा प्राप्त गर्न सक्छ। पशुपालन भनेको त जहाँ चरन क्षेत्र छ, जहाँ अलिकति उब्जाउ जमिन कम हुन्छ, त्यस्तो ठाउँमा पशुपालन हुने हो नि त। त्यसले गर्दाखेरि सेवा प्रवाह गर्नका निम्ति हरेक स्थानीय तहको हरेक वडासम्म चाहिँ कम्तीमा पशु सेवा शाखाको स्थापना हुनुपर्छ। हामी त्यो किसिमले नीति तथा कार्यक्रमहरू पारित गरेका छौँ र आगामी दिनमा हामी सरकारलाई त्यसरी झकझक्याउँदैछौँ।
स्थानीय सरकारको चाहिँ कस्तो भूमिका छ यस पशुपालन क्षेत्रलाई प्राथमिकता दिइरहेको अवस्था छ छैन? अहिले त सम्पूर्ण अधिकार स्थानीय तहमा छ।
मैले त्यही त मैले अघि नै भने, नारामा सबै ठाउँमा छ, सङ्घीय सरकारमा छ, प्रदेश सरकारमा छ, स्थानीय सरकारमा छ र पछिल्लो अवस्था बजेटको हिसाबले हेर्ने हो भने काली लागेको अवस्था छ। हाम्रो साथीहरू स्थानीय तहमा कार्यरत हाम्रा साथीहरू चाहिँ प्रशासनिक कामहरू दर्ता बजेट अभावका कारणले दर्ता चलानी जस्तो, नागरिकता सिफारिस जस्तो प्रशासनिक काम गरेर बस्नुपर्ने काली लाग्दो अवस्था छ। कसरी मुलुकको समृद्धि हुन सक्छ?
एक गाउँ एक प्राविधिकको कुरा आउँछ नि,
एकदमै
कि यो छ, सम्भव छ अहिलेको अवस्थामा?
वास्तवमा भन्ने हो भने यो एक गाउँ एक प्राविधिकका साथीहरू जो कार्यरत हुनुहुन्थ्यो, सरकार चाहिँ एकदमै नालायक पनि किसिमले अगाडि बढिरहेको छ। 2072 सालमा जहाँ जहाँ सेवा केन्द्रहरू छैनन्, त्यो सेवा केन्द्र नभएका बाँकी गाउँ विकास समितिहरूमा किसानलाई सेवा पुगेन भनेर करिब 1500 जना कृषिमा, 1500 जना भेटनरीमा चाहिँ नेपाल सरकारले करार एउटा कार्यविधि पास गरेर लोकसेवाको प्रक्रिया पुरा गरेर लिखित मौखिक सबै परीक्षा दिएर उहाँहरू कार्यरत हुनुहुन्थ्यो। कम्तीमा किसानलाई सेवा दिइराख्नु भएको थियो। अब अहिले आएर यो खास गरी यो आर्थिक वर्षमा आएर उहाँहरूको भविष्य अन्यल भएको छ। दसैँ ताका हामीले हेऱ्यौँ 30 करोड रुपियाँ त्यो शीर्षकमा बजेट विनियोजन भएको थियो, त्यो पनि अर्कै उद्देश्यका लागि भएको थियो।
तर उहाँ साथीहरूले आन्दोलन गर्नुभयो, त्यतिखेर बजेट व्यवस्थापन भयो र आन्दोलन गरिसके पछाडि सरकारसँग 7 बुँदे सम्झौता गर्नुभयो उहाँहरूले। त्यो कार्यदलको सदस्य म पनि थिएँ संस्थागत हिसाबले। तर अहिले सरकार त्यो कुरालाई अलिकति ढिसमिस गरिरहेको छ र पछिल्लो अवस्थामा हामीले निकै प्रेसर गरेपछि अस्ति 14 गते मात्र यो असारसम्मको निरन्तरताका लागि करिब 63 करोड रुपियाँ माग भएर अर्थ मन्त्रालयमा गएको छ र हामी आजै अर्थ मन्त्रालयमा डेलिगेसन जाने कार्यक्रम छ। मेरो भनाइ के हो भने खालि स्थानीय तहमा 7 देखि 11 जनाको पशु सेवातर्फको दरबन्दी सिर्जना भएको छ हरेक शाखामा। अस्ति हामीले सङ्घीय सरकारले स्थानीय तहका लागि एउटा नीतिगत निर्णय गरेर लोकसेवा माग गर्यो। त्यतिखेर पनि भन्यौँ हामीले स्थानीय तहका रिक्त दरबन्दीमा कम्तीमा कृषि र पशु सेवातर्फको प्राविधिक कर्मचारीको पनि लोकसेवा माग गरियोस् भनेर हामीले भन्यौँ सामान्य प्रशासन मन्त्रालयमा गएर, तर मन्त्रीज्यूले सुनवाई गर्नु भएन, नेपाल सरकारले सुनवाई गरेन। त्यो भएको कारणले के छ भने एकतर्फ तत्काल स्थानीय तहमा स्थायी कर्मचारी आउने सम्भावना छैन, अर्कोतर्फ हिजोबाट काम गरिरहेका अनुभवी एक गाउँ एक प्राविधिकका कर्मचारी साथीहरूको निरन्तरता नदिने हो भने सरकारले गर्न खोजेको के? तपाईँ हामी अहिले स्थानीय तहमा हेऱ्यौँ भने अहिलेको समायोजनको कारणले अधिकांश स्थायी कर्मचारीको रोजाइ सङ्घ, त्यसपछि प्रदेश, त्यसपछि मात्र स्थानीय तह। अधिकांश स्थानीय तहका कृषि तथा पशु शाखाहरू अहिले रिक्त छन्, त्यही ओबिओटीको साथीहरूले सञ्चालन गरिराख्नु भएको छ। मैले अघि अछामको उदाहरण दिएँ, म अस्ति अछाम गएको थिएँ जिल्ला अधिवेशन सम्पन्न गर्न, त्यहाँ मैले बुझ्दै गर्दा 10वटा स्थानीय तहमध्ये 3वटा स्थानीय तहमा स्थायी कर्मचारी साथीहरू हुनुहुन्छ, त्यो बाहेकका 7वटा स्थानीय तहमा त्यही ओबिओटीको साथीहरूले शाखा सञ्चालन गरेर बसिराख्नु भएको छ अथवा सेवा दिइराख्नु भएको छ। अब तिनीहरूको भविष्य अन्यल गर्ने, एकातिर स्थायी कर्मचारी पनि नपठाउने, लोकसेवा माग नगरिदिने, भएका अनुभवी कर्मचारी पनि निकाल्न खोज्ने भने सरकारले गर्न खोजेको के हो भन्ने कुरा नै बुझ्न सकिएन।
सरकारले लोकसेवा दरबन्दी नै एकदमै न्यून खोलेको या खोल्दै नखोलेको भन्नु खोज्नु भयो?
स्थानीय तहको विज्ञापन नै गर्दैन। जतिखेर सङ्घीय मन्त्रालयले एउटा निर्णय गरेर स्थानीय तहका लागि विज्ञापन गर्यो नि, त्यसमा प्रशासन सेवा र लेखा समूहको मात्रै विज्ञापन गर्यो। नेपालको महत्त्वपूर्ण क्षेत्र स्वास्थ्य, कृषि, पशु सेवा जहाँ प्राविधिक जनशक्तिहरू चाहिन्छ त्यो क्षेत्रको विज्ञापन नै गर्दैन। त्यस कारणले चाहिँ तत्काल अहिले स्थायी कर्मचारी आउने पदपूर्ति हुने सम्भावना छैन, किन भन्दा सबै प्रदेशमा प्रदेश लोकसेवाको गठन भइसकेको अवस्था छैन, तत्काल विज्ञापन गर्न सकिने अवस्था छैन। अनि भएका स्थायी काम गरिरहेका कर्मचारी साथीहरूलाई, प्राविधिक जनशक्तिलाई घर पठाइदिने, उनीहरूको भविष्य अन्यल गरिदिने र एकातर्फ स्थायी कर्मचारी पनि नआउने भने गर्न खोजेको के हो सरकारले भन्ने कुरा हो कि
एक गाउँ एक प्राविधिकको कुरा नारामै सीमित भयो,
नारामै सीमित छ। अब असारसम्मलाई निरन्तरता गरिदिने भनेर कृषि मन्त्रालयले 63 करोड रुपियाँ बजेट मागेको छ, असारभन्दा पछाडि के गर्ने भन्ने कुरा पनि उसले नीतिगत निर्णय गर्न सकेको छैन।
अझै अन्यलमय छ।
त्यसैले हाम्रो आग्रह के हो भने कम्तीमा असारसम्म सङ्घीय सरकारले उहाँहरूको निरन्तरताका लागि बजेट व्यवस्था गरोस् र असार पछाडि चाहिँ प्रदेश अथवा स्थानीय तहले स्थायी कर्मचारी नआएसम्म उहाँहरूले स्वामित्व कसरी लिने हो, अब आउने बजेटमा चाहिँ नीतिगत व्यवस्था हुनुपर्छ भन्ने हाम्रो माग।
नेपाल पशु सेवा प्राविधिक सङ्घले अब प्राविधिकहरूको हकहितको पनि कुरा उठाउँछ होला। अब
म तपाईँलाई अर्को कुरा म एउटा जानकारी गर्न चाहन्छु। हामीले प्रवाह गरिरहेको सेवा अहिले हामी यो नेपाल पशु स्वास्थ्य सेवा प्राविधिक सङ्घमा करिब 20,000 सदस्य आबद्ध छौँ। त्यो मध्ये 20% प्राविधिक साथीहरू सरकारी सेवा विभिन्न संस्थानहरूमा कार्यरत हुनुहुन्छ भने 80% हाम्रा सदस्यहरू निजी क्षेत्रमा कार्यरत हुनुहुन्छ। हामीले गाउँ गाउँमा, घर घरमा, गोठ गोठमा, दुर्गम दराजमा हामी सेवा प्रवाह गरिरहेको, तर हामीले प्रवाह गरिरहेको सेवा सरकारले कानुनी मान्यता दिएको छैन। मैले भन्न खोजेको के भने हामीले उपचार गर्दै गर्दा कथम कदाचित कुनै पशुको मृत्यु भयो भने र किसानले बाइचान्स कानुनी प्रक्रिया अपनाउनु भने हामी जेल जानुपर्ने अवस्था छ। यस्तो मुलुकको प्राविधिक हो हामी, विडम्बना छ देश। त्यसैले हामीले विगत लामो समयदेखि जसरी स्वास्थ्यमा काउन्सिलको व्यवस्था छ, एउटा प्राविधिक जनशक्ति अध्ययन गर्छ र ऊ आफ्नो सम्बन्धित काउन्सिलमा दर्ता हुन्छ र उसले प्रवाह गरिरहेको सेवालाई कानुनी मान्यता राज्यले दिन्छ। त्यसै गरी यो पशु सेवा क्षेत्रमा चाहिँ खास गरी मध्यम स्तरीय प्राविधिक जनशक्ति साथीहरूले प्रवाह गरेको सेवाका लागि कानुनी मान्यता दिने एउटा काउन्सिलको व्यवस्था हुनुपर्छ भनेर हामीले निकै लामो समयदेखि माग गऱ्यौँ। अहिले पछिल्लो अवस्थामा आएर एउटा कार्यदल बन्यो मन्त्रालयमा सहसचिवज्यूको संयोजकत्वमा, त्यो कार्यदलको सदस्य म पनि थिएँ र त्यो कार्यदलले रिपोर्ट पेस गरिसकेपछि अहिले चाहिँ कृषि मन्त्रीज्यूले संसदमा चाहिँ एउटा विधेयक दर्ता गर्नुभएको छ भर्खरै। त्यो विधेयक चाहिँ पारित गरिनुपर्छ र हामीले कानुनी मान्यता, हामीले प्रवाह गरिरहेको सेवालाई कानुनी मान्यता दिनुपर्छ भन्ने हाम्रो माग रहेको छ।
सरकारी नीति नियमहरू नै पशुपालन क्षेत्रको, कृषि क्षेत्रको बाधक बन्न पुगिरहेको अवस्था छ।
एकदम एकदम नारामा कृषि क्षेत्र भन्ने, कार्यान्वयन चाहिँ गर्दै नगर्ने, यस्तो विडम्बना हाम्रो देशमा छ।
अब लामो समयदेखि तपाईँ कृषि क्षेत्रमा आबद्ध हुनुहुन्छ, अनुसन्धानरत हुनुहुन्छ, विभिन्न देशका विभिन्न ठाउँमा पनि पुग्नुहुन्छ। कस्तो छ सम्भावना पशुपालन कृषि क्षेत्रमा?
कृषिको सम्भावना छ, किन भन्दा यो क्षेत्रलाई बुझ्न नसकेको मात्रै हो। किन भन्दा कृषि र पशु, खास गरी पशुपालन क्षेत्र यति महत्त्वपूर्ण छ नि, यो मानव स्वास्थ्यसँग पनि जोडिएको छ। यो विषय चाहिँ सरकारले बुझेकै छैन।
70-80% मान्छेमा लाग्ने रोगहरूको उत्पत्ति पशुजन्य पदार्थको उपभोगबाट हुन्छ। अहिले पछिल्लो अवस्था कोरोना भाइरसको कुरा गर्नुहोस्, बर्ड फ्लूको कुरा गर्नुहोस्, यदि हामीले पशुजन्य पदार्थलाई स्वच्छ किसिमले उत्पादन गर्न सकेनौँ भने अथवा उपभोक्ता कहाँ स्वच्छ पशुपन्छी पुर्याउन सकेनौँ भने मानव स्वास्थ्य गम्भीर अवस्थामा पुग्ने अवस्था छ। यस्तो महत्त्वपूर्ण क्षेत्रलाई राज्यले प्राथमिकता दिनु पर्दैन। अहिले विश्वमा एक स्वास्थ्यको अवधारणा आएको छ। पशु स्वास्थ्य र मानव स्वास्थ्यलाई सँगसँगै लैजानुपर्ने टटकारो आवश्यकता छ। तर सरकार यो नारामा मात्र सीमित गर्ने, कार्यान्वयन केही पनि नगर्ने, प्राथमिकतामा नराख्ने, बजेट विनियोजनका हिसाबले मैले अघि नै भने तीनवटै तहको सरकारमा काली लाग्दो अवस्था छ। स्थानीय तहका जनप्रतिनिधि जो खाली बाटो खन्ने तर्फ केन्द्रित हुनुहुन्छ, होइन मैले बाटो निर्माण नगर्ने भनेको होइन, तर त्यो बाटोमा गुड्ने गाडीमा कम्तीमा त्यो छेउछाउमा रहेका किसानहरूले केही वस्तु उत्पादन गरेर पठाउन पाउनुभयो भने त बल्ल मुलुकको समृद्धि हुनु होला नि त। त्यो क्षेत्रका किसानहरूले खालि गाडीले उडाएको धुवाँ मात्रै खाएर बस्नुपर्ने परिस्थितिको सिर्जना भयो भने मुलुकको समृद्धि कसरी हुन्छ? मुलुकको समृद्धिको एउटा पाटो नेपालको कृषि क्षेत्र होइन, नेपालको पशुपालन क्षेत्र होइन, त्यसतर्फ सरकारको ध्यान जानुपर्छ भन्ने मेरो मान्यता हो। र पछिल्लो अवस्थामा हामीले हेऱ्यौँ भने हामीले उठाएका नीतिगत विषयमा तपाईँहरू हेर्नुहुन्छ भने अहिले कृषिमा दिइने अनुदान हेर्नुहोस् त, किसानको नाममा अनुदान दिएको छ तर टाठाबाटा हुने खानेले खाएको छ। त्यसैले हामीले यो राष्ट्रिय महाधिवेशनमा अनुदानमा होइन, अब गरी खाने किसान कि अनुदान दिने हो भने उत्पादनका आधारमा, जस्तै मैले 2 लिटर दुध उत्पादन गरेँ भने मैले सरकारबाट कति अनुदान पाउने, उत्पादनका आधारमा अनुदान दिनु पर्यो। नभए ठुल्ठुलो बजेट विनियोजन गर्ने, प्रस्ताव माग गर्ने, अनि सदरमुकाम र छेउछाउ भएका अथवा प्रदेशको सरकारको छेउछाउ भएका टाठाबाटाहरूले प्रपोजल हाल्ने, किसानका नाममा पैसा लिने, भ्रष्टाचार गर्ने। अस्ति हामीले हेऱ्यौँ नि सामाजिक सञ्जालमा 5 नम्बर प्रदेशमा 70% जति कृषि अनुदानमा भ्रष्टाचार भयो भन्ने कुरा आयो। मलाई लाग्छ केही जिल्लामा तपाईँको अहिले अख्तियारमा मुद्दा दायर भएको छ। त्यसैले हामी के भनिरहेका छौँ भने अनुदान दिने हो भने तीनवटै तहको सरकारमा एक खालको सरकारले एक किसिमको एकरूपताको कार्यविधि ल्याओस्। उत्पादनका आधारमा मैले 5 क्विन्टल कागती उत्पादन गरेँ भने कति अनुदान पाउने, अथवा मैले 50 लिटर दुध उत्पादन गरेँ भने कति अनुदान पाउने, कि उत्पादनका आधारमा अनुदान दिने खालको नीतिगत व्यवस्था एउटा कार्यविधि आउनु पर्यो। होइन भने अनुदान होइन, किसानको नाममा अनुदान होइन, गरी खाने किसानलाई 1-2% सरकारले ऋण दिनु पर्यो भन्ने हाम्रो मान्यता।
अब कार्यक्रमको अन्त्यतिर पनि हामी पुग्दैछौँ। अब महाधिवेशनकै कुरा जोड्न चाहे, मैले यो प्राविधिक सङ्घको कुरा जोड्न चाहे, अब कसरी अगाडि बढ्छ प्राविधिक सङ्घ?
हामीले भर्खरै महाधिवेशन सम्पन्न गरेका छौँ। 49 सदस्यीय केन्द्रीय कार्य समिति चयन भएको छ र प्रदेश संयोजक पनि हाम्रो हुनुहुन्छ र प्रदेशमा प्रदेश कार्य समिति हुन्छ, स्थानीय तहमा स्थानीय कार्य समिति हुन्छ र हामी सङ्घीय सरकारसँग सम्बन्धित नीतिगत विषयमा सङ्घीय सरकारसँग हामी डेलिगेसन गर्छौँ, आफ्ना मागहरू राख्छौँ, ज्ञापन पत्र दिन्छौँ र प्रदेश कार्य समितिले प्रदेश सरकारमा रहेका नीति निर्माणमा बस्नुहुने सरहरूसँग उहाँहरूले आफ्ना मागहरूलाई अगाडि लिएर जानुहुन्छ र स्थानीय तहमा रहेको कार्य समितिले स्थानीय सरकारसँग चाहिँ आफ्ना मागहरूलाई अगाडि बढाएर कम्तीमा नीतिगत हिसाबले किसानहरूको हकित कसरी हुन सकिन्छ, पेसाकर्मी साथीहरूको हकित कसरी हुन सक्छ र किसानलाई सेवा प्रवाह कसरी गर्न सकिन्छ, यी तीन विषयवस्तुहरूलाई हामीले सँगै लिएर अगाडि जान सक्यौँ भने नेपालको पशुपालन विकास गर्न सकिन्छ भन्ने हाम्रो मान्यता रहेको छ। अर्को कुरा हामीले खास गरी प्राविधिक जनशक्तिहरूका लागि उठाएको अर्को विषय के हो भने यो क्षेत्रमा काम गर्ने प्राविधिक जनशक्तिहरू एकदमै जोखिममा हुनुहुन्छ। हामीले हेऱ्यौँ, भैँसी पालेको छ एउटा गाउँमा, ट्रेबिजको व्यवस्था हुँदैन, कहिलेकाहीँ जबरजस्ती गर्नुपर्ने हुन्छ उपचार गर्दा, इन्जेक्सन लगाउँदा उ गर्दा भनौँ न, त्यस्तो बेलामा चाहिँ भैँसीले हान्ने अथवा उ गर्ने दुर्घटना हुने, हाम्रा प्राविधिक साथीहरू दुर्घटनामा पर्ने सम्भावना छ। अर्को कुरा तपाईँको विभिन्न रोगहरू, पशुबाट विभिन्न रोगहरू चाहिँ हाम्रा प्राविधिक साथीहरूलाई सर्ने सम्भावना प्रबल छ। त्यसैले मैले भन्न खोजेको हाम्रा प्राविधिक जनशक्ति साथीहरू चाहिँ एकदमै जोखिममा हुनुहुन्छ। त्यसैले सरकारले पहिलो कुरा काउन्सिल ल्याउनुपर्छ र हामीले प्रवाह गरिरहेको सेवालाई चाहिँ कानुनी मान्यता दिनुपर्छ सरकारले, र काउन्सिलमा दर्ता भएको मान्छेलाई दर्ता भएकै दिनबाट चाहिँ उहाँहरूको जोखिम बिमा चाहिँ सरकारले कम्तीमा गरिदिनुपर्छ। यी दुईटा विषयवस्तुहरूलाई चाहिँ पेसाकर्मीका हिसाबले हामी अगाडि गएका।
कृषकहरूको, पशुपालक कृषकहरूको गुनासो के आउँछ, समस्या के आउँछ बढी जस्तो नेपालमा देखिने समस्याहरू पशुपालनको क्षेत्रमा?
पशुपालनको क्षेत्रमा भनेको पशुपालक किसानले उठाउने विषयवस्तु भनेको त खास गरी के हो भने उहाँहरूले सेवा प्राप्त गर्न सकेनौँ भन्ने खालको छ। जस्तै नयाँ नयाँ प्रविधिहरू किसान कहाँ पुग्ने अवस्था छैन अहिले। प्रविधि विकास जुन भएको छ त्यो प्रविधिहरूलाई कसरी सहज किसिमले तलसम्म लैजाने अथवा किसानसम्म लैजाने भन्ने विषयवस्तु छ र अर्को किसिमले सेवा प्रवाहका हिसाबले उहाँहरूले सेवा प्राप्त गर्न सक्नु भएको अवस्था छैन अहिलेको संरचना अनुसार चाहिँ।
जे होस्, अब सरकारले चाहिँ अब एक गाउँ एक प्राविधिक एक उत्पादनको कुरा गरिरहँदाखेरि चाहिँ कार्यान्वयन भएको छैन, यसमा चाहिँ सरकारले ध्यान दिन आवश्यक कार्यक्रमको अन्त्यतिर छौँ।
ध्यान दिन आवश्यक छ।
अब तपाईँले अन्तमा मैले तपाईँलाई भन्न छुटेको कुरा र यहाँले भन्नै चाहेको कुरा।
होइन, मैले अन्तमा अर्को एउटा विषय के जोड्न चाहन्छु भने अहिले पछिल्लो अवस्थामा खास गरी यो पशुपन्छीको औषधि चाहिँ स्वास्थ्य मन्त्रालय अन्तर्गत रहेको औषधि व्यवस्था विभागले गरिरहेको छ र खास गरी हाम्रा साथीहरू जसले सेवा गरिराख्नु भएको छ, जसले पसल स्थापना गरिराख्नु भएको छ, उहाँहरूको पसल दर्ताको प्रक्रिया अलिकति अप्ठ्यारो छ। यदि औषधि ऐन 2034 को साँच्चीकै कार्यान्वयन गर्ने हो भने तपाईँको रसुवामा पशु बिरामी हुन्छ, पसल दर्ता काठमाडौँमा छ, काठमाडौँबाट औषधि किनेर लिएर रसुवामा तपाईँको सेवा प्रवाह गर्नुपर्ने अवस्था छ। त्यसैले म सरकारसँग आग्रह गर्न चाहन्छु, कम्तीमा पशुपन्छीको औषधिको नियमन कृषि मन्त्रालयमा छुट्टै संरचना निर्माण गरेर त्यसले गर्नुपर्छ र सेवा प्रवाह नपुगेका स्थानमा जहाँ पसल दर्ता भएका छैनन् र साथीहरूले पसल स्थापना गरेर काम गरिराख्नु भएको छ, ती पसलहरूलाई चाहिँ सहज किसिमले दर्ता प्रक्रिया सरकारले खोल्नुपर्छ भन्ने मेरो मान्यता हो। जस्तै स्वास्थ्यमा फार्मेसीको अध्ययनको विषय व्यवस्था छ, पशु स्वास्थ्यमा फार्मेसीको अध्ययनको व्यवस्था छैन। त्यसैले हाम्रोमा के हो भने कम्तीमा जेटिए अध्ययन गरेको साथीहरूलाई एक महिनासम्मको औषधि ओरिएन्टेसन तालिम दिएर खुलाएर र ती पसल दर्ताहरूलाई चाहिँ कानुनी दायरामा ल्याउने र उहाँहरूलाई चाहिँ सहज किसिमले सेवा प्रवाह गर्ने वातावरण सरकारले बनाउनुपर्छ भन्ने मान्यता हो। र अर्को कुरा, अहिले पछिल्लो अवस्थामा पशुपन्छी बिमाको कुरा आएको छ। बिमाहरू चाहिँ खास गरी जहाँ सुगम क्षेत्र छ, जहाँ सुविधा सम्पन्न ठाउँ छ, त्यो ठाउँमा केन्द्रित हुनुभएको छ। तपाईँ एउटा विचार गर्नुहोस्, भेडा पालन दार्चुलाको माथिल्लो क्षेत्रमा छ नि त, त्यो माथिल्लो क्षेत्रमा बसेर भेडा पालन गर्ने पशुपालक किसानको भेडाको बिमाको व्यवस्था गर्नु पर्दैन। त्यसैले हाम्रो मान्यता भनेको बिमा कम्पनीहरू चाहिँ दुर्गम क्षेत्रसम्म पनि जानु पर्यो भन्ने विषय हो। र मैले अन्तमा एउटा कुरा के राख्न चाहन्छु भने जुन मुलुक विकास भएका छन्, जहाँ त्यो मुलुक भनेको प्रविधि र प्राविधिककै कारणले मात्रै मुलुकको समृद्धि भएको छ। तपाईँ जर्मन हेर्नुहोस्, अमेरिका हेर्नुहोस्, जहाँ टेक्नोलोजीको प्रयोग भएको छ अथवा जहाँ प्रविधिको विकास भएको छ त्यो क्षेत्रले मात्रै विकास गर्न सक्छ। तर नेपालमा प्रशासनले प्राविधिकलाई हेर्ने दृष्टिकोण एकदमै हेपा प्रवृत्ति छ। पछिल्लो अवस्था तपाईँले मैले एउटा उदाहरण दिन्छु, कृषि वन वातावरणमा हिजो 4वटा सचिव हुनुहुन्थ्यो त्यो क्लस्टरमा, अहिले काटेर 2 जना सचिवमा झारिदिएको छ। यो भनेको प्रशासनले प्राविधिकलाई हेपेको हो। किन भन्दा प्राविधिक सहसचिव त्यो कन्डिसनले के हुन्छ भन्नुहुन्छ भने 20 वर्ष प्राविधिक सेवाको सहसचिव सहसचिवबाटै रिटायर हुने अवस्था छ, 10 वर्षको प्रशासनको सहसचिव नेपाल सरकारको सचिव हुने अवस्था छ। यस्तो अन्याय गर्न पाउँछ? मैले भन्न खोजेको के भने प्रशासनले हेर्ने प्राविधिकलाई हेर्ने दृष्टिकोण नेपालमा परिवर्तन गर्न जरुरी छ, नभए मुलुकको समृद्धि हुँदैन।
अत्यन्तै व्यस्तताको यहाँ समय दिनुभयो, धन्यवाद। र साथसाथै यहाँले उठान गर्नुभएका विभिन्न कुराहरू छन्। यहाँको नेतृत्वमा अहिले महाधिवेशन सम्पन्न भइसकेपछि नयाँ कार्य समिति आएको छ, त्यसले कार्यान्वयनको बाटोमा अगाडि बढोस्, शुभकामना दिन चाहन्छौँ सफल कार्यकालको।
हाम्रो महाधिवेशनका विषयवस्तुहरूलाई तपाईँको सञ्चार माध्यमबाट जुन नेपाली पशुपालक किसान र नेपाली पशुपालक किसानका नीति निर्माण गर्ने नीति निर्माताहरू कहाँ जुन खालको सञ्चार माध्यमबाट पुर्याउने व्यवस्था गरिदिनु भयो, मेरो सिङ्गो कार्य समिति र सबै पेसाकर्मीहरूको तर्फबाट तपाईँ लगायत तपाईँको यो टिभी टुडे परिवारप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपाल पशु स्वास्थ्य सेवा प्राविधिक सङ्घ नेल्टाका अध्यक्ष जनक बहादुर रावलज्यूसँग। नेल्टाको पछिल्लो अवस्था, भावी रणनीति के कसरी अगाडि बढ्छ र सरकारको कार्यविधि कार्यनीतिहरू के कसरी कस्तो छ, कृषि पशुपालन क्षेत्रको अवस्था, सम्भावना, चुनौती विविध विषयमा आज हामीले छलफल गऱ्यौँ। कार्यक्रम टुडे विशेषको समय सकिएको छ। म कार्यक्रम प्रस्तुता राजेन्द्र भट्ट लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।